छ 2078 साल वैशाख महिनाको 12 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपेम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म टीका पौडेल आज पनि हजुरहरू समक्षमा आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा भगवान श्री सूर्य नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, सुखमय बनोस्, शान्तिमय बनोस्। यही कामना, यही प्रार्थना हामी गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। भूत, भविष्य र वर्तमानका बारेमा आफ्नो बारेमा हजुरहरूले केही जानकारी लिन चाहनुहुन्छ भने बेलुकाको 8 बजेदेखि 9 बजेको बिचमा हामीलाई फोन गरेर सेवा लिन सक्नुहुन्छ। त्यो समयमा सेवा लिएको कुनै पनि शुल्क हजुरहरूले तिर्नु पर्दैन। पहिलोबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल वैशाख महिनाको 12 गते आइतबार रहेको छ आज। तदनुसार ईसाबेसन 2021 अप्रिल महिनाको 25 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथप त्रयोदशी तिथि आज अपराह्नको 2:21, त्यस पछाडि चतुर्दशी। हस्ता नक्षत्र आज मध्यरात्रिको 12:57, त्यस पछाडि चित्रा। व्यागत योग आज बिहानको 6:32, त्यस पछाडि हर्षण योग रहनेछ। तैतिलकरण आज अपराह्नको 2:21, त्यस पछाडि गरकरण रहनेछ। कन्या राशिमा चन्द्रमा, श्री सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:32, सूर्यास्त बेलुकाको 6:33 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज महावीर जयन्ती रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 4:56 देखि बेलुकाको 6:34 काल उत्तर दिशामा रहनेछ। उद्वेग बेला बिहानको 5:32 देखि बिहानको 7:10 यमघण्टा मध्याह्नको 12:03 देखि अपराह्नको 1:41 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति घिउ पान अथवा सुपारी खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:10 देखि मध्याह्नको 12:03 शुभ बेला दिउँसोको 1:41 देखि दिउँसोको 3:18 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार दक्षिण दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्दा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि पाँचौं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि छैटौं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि आठौं भावमा मेष राशिमा बुध, सूर्य र शुक्र, चन्द्रमादेखि नवम भावमा वृष राशिमा राहु, चन्द्रमादेखि दशौं भावमा मिथुन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज भौतिक साधन आदिको प्रयोग गर्न सक्ने दिन हो। तपाईहरूले चाहिँ पुराना पुराना साधन आदिको प्रयोग गर्न सक्नुहुनेछ। तर आज बिल्कुल नयाँ चिजवस्तुहरू किन्नका लागि अगाडि बढ्दै हुनुहुन्छ। जुन चिजवस्तुहरू तपाईहरूले पहिलोपल्ट किन्दै हुनुहुन्छ अथवा गाडी वाहन आदि किन्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन त्यति उचित चाहिँ तपाईहरूका लागि होइन। आज सामान्य मनमा लागेका कुराहरू पूरा गर्नका लागि तपाईहरू ज्यादा आतुर बन्न सक्ने दिन पनि देखिएको छ। ज्यादा हतार चाहिँ गर्नु हुँदैन। तर रकम आदिको कारोबारमा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। आज पुराना कुनै पनि आफ्ना काम धन्दा आदिलाई नै निरन्तरता दिनु तपाईहरूका लागि उचित हुन्छ। कुनै पनि नयाँ तपाईहरूले कामहरू गर्नका लागि अगाडि बढ्दाखेरि पनि कहीँ कहीँ भत्कोस आइलाग्न सक्ने सम्भावना देखिन्छ। आज परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा अन्तिममा गएर चाहिँ आफूले लक्ष्यमा पुग्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। आफ्नो अधिकार प्रतिष्ठा जोगाउनका लागि चाहिँ तपाईहरू विशेष सफल हुन सक्ने सम्भावना देखिएको छ। कामको चापबाट फुर्सद पाइन सक्ने दिन पनि देखिन्छ। तपाईहरू चाहिँ सरकारी पद ओहदामा कुनै पनि कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ अथवा प्राइभेट काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि अलिकति ज्यादा डर र त्रास त रहला, तर पनि लाभ मिल्छ भन्ने खालको दिन हो। विभिन्न सहयोग र उपहार प्राप्तिका लागि पनि दिन बलियो चाहिँ मान्न सकिन्छ। यात्रा गर्ने अवसर तपाईहरूलाई जुर्न सक्ने सम्भावना देखिएको छ। आतिथ्यता प्राप्त हुन सक्ने दिन पनि हो तपाईहरूका लागि। आज तपाईहरूले चाहिँ अलिकति मोह भावलाई त्यागेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। शत्रुहरू आज कमजोर रहनेछन्, किनारा लाग्नेछन्। त्यसैले पनि हरेक कार्यमा आफू अगाडि बढिरहँदा, तत्पर भइरहँदा आफूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। पारिवारिक साथ र सहयोग पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन राम्रो हो। आफ्नो कामप्रति तपाईहरू समर्पित हुन सक्ने सम्भावना देखिएको छ। नियम र अनुशासन आदिको पालना गरेर सद्विचारले अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज छात्र छात्रा आदिका लागि पनि समय राम्रो हो। आफूले कुनै न कुनै माध्यमद्वारा ज्ञान आर्जन गर्न सक्ने सम्भावना देखिएको छ। आज न्यायिक निर्णयहरूको फैसला तपाईहरूको तर्फमा हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूले चाहिँ हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। राजनीतिक क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले सत् विचारका साथमा अगाडि बढ्नुपर्छ र आज तपाईहरूको राशि अनुसार दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु केही हदसम्म चाहिँ राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि दिन राम्रो मान्न सकिन्छ। गृहिणी आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शंकर, कार्य सिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज बुद्धिको उपयोग गर्नुपर्ने दिन तपाईहरूका लागि देखिन्छ। त्यसले चाहिँ आफूले लक्ष्य पहिल्याउन सकिन्छ कि भन्ने खालको दिन पनि हो। कुनै पनि ठाउँमा आफूले ज्यादा प्रतिस्पर्धा गर्नु परे तापनि प्रतिस्पर्धीहरू कमजोर रहन्छन्। आफ्नो प्रतिभा तपाईहरूले प्रदर्शन गरेर प्रशंसा तथा प्रसिद्धि पाउन सक्ने सम्भावना देखिएको छ। सन्तति आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि अभिभावक वर्ग आदिमा ज्यादा चिन्ता बढिरहेको थियो भने आज त्यो चिन्ताबाट आफू केही मुक्त रहन सकिन्छ कि, आफ्नो मन भुलाउन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। प्रतिस्पर्धामा आफू अगाडि बढिरहँदा अलिकति नजिकका मित्रहरूको साथ पनि लिनुपर्ने चाहिँ देखिएको छ। तपाईहरूका लागि लाभ हासिल गर्नका लागि आज आम्दानी बढाउने अवसर पनि तपाईहरूलाई मिल्न सक्ने सम्भावना चाहिँ देखिएको छ। दिगो फाइदा हुने काम प्रारम्भ गरेर अगाडि बढ्न सक्ने दिन हो। कुनै पनि नयाँ कार्यहरूको थालनी गर्ने सोच बनाउनु भएको छ भने दिन चाहिँ नराम्रो होइन। आफ्नो क्षेत्रमा अधिकार तपाईहरूले जमाउन सक्नुहुन्छ, अरूले चाहिँ हस्तक्षेप गर्न सक्दैनन् भन्ने खालको दिन पनि देखिएको छ। कुनै पनि रचनात्मक कार्यहरूमा जोड्दै हुनुहुन्छ भने तपाईहरूले सोचे जस्तै लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। बन्द व्यापार आदिका क्षेत्रमा अलिकति ज्यादा आफूले डर र त्रासका साथमा चाहिँ खट्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि सामान्य चाहिँ अहिलेको परिस्थिति अनुसार लाभ हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज सानातिना आफूले कामहरूमा ज्यादा खट्नु पर्ला। तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रलाई सुधार गर्नका लागि ज्यादा तल्लीन हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आजको दिनमा तपाईहरूलाई घृणा गर्ने व्यक्तिहरूले नै तपाईहरूलाई चाहिँ राम्रो दृष्टिले हेर्न सक्ने सम्भावना पनि देखिएको छ। दिमागमा नकारात्मक विभिन्न कुराहरू खेलिरहेको थियो भने आज सकारात्मक कुराहरू खेल्न सक्ने सम्भावना पनि देखिएको छ। आफू व्यावहारिक बन्न सक्ने दिन पनि हो। आजको दिनमा घर परिवारमा सबैलाई आफूले सम्झाउन बुझाउन सकिन्छ, सबैलाई समेटेर अगाडि बढ्न सकिन्छ भन्ने खालको दिन हो। घरिघरि तपाईहरूमा रिस, राग र उत्तेजनामा चाहिँ वृद्धि हुन सक्ने सम्भावना रहन्छ। यसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुन्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले राम्रो लाभ लिन सक्ने दिन हो। विशेषतः पठन पाठनमा खटिराख्नु भएको छ भने सेयर बजार आदिमा अथवा सट्टापट्टा आदिमा कतै लगानी गरेर अगाडि बढिरहने व्यक्ति हुनुहुन्छ भने सामान्य आफूलाई लाभ हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा गृहिणी वर्ग आदिका लागि दिन राम्रो हो। प्रेमी प्रेमिकाका लागि समय राम्रो हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नै पर्छ। आजको दिनमा तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क।
राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज सामान्य सामान्य कुराहरूमा तपाईहरूको मन आत्तिन सक्ने सम्भावना देखिएको छ। तपाईहरू धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ, अलिकति स्थिर तरिकाले अगाडि बढ्नुहुन्छ भने चाहिँ अन्तिममा गएर सामान्य लाभ मिल्ला, तर दिनको सुरुवातमा भने तपाईहरूलाई ज्यादा छटपटाहट बढ्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो हुनलाई, तर अन्य ग्रहको प्रभाव भने सामान्य चाहिँ सकारात्मक हो। पहिलेका केही आफूले चाहिँ गल्ती कमी कमजोरीहरू गरेर चाहिँ तपाईहरू अगाडि बढिराख्नु भएको थियो भने त्यसलाई सुधार गर्ने मौका तपाईहरूलाई मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। महत्वाकांक्षी योजना फलीभूत हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण गर्नका लागि अलिकति कोही न कोही व्यक्तिहरूको साथ पनि तपाईहरूले लिनुपर्छ कि भन्ने खालको दिन चाहिँ देखिएको छ। आज ज्यादा हडबड चाहिँ आफूले गर्नु हुँदैन, नत्र कामलाई दोहोर्याउनु पर्ला। यसमा चाहिँ तपाईहरूले धेरै विचार पुर्याउनु पर्छ। आजको दिनमा महत्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि त्यति उचित समय होइन, त्यसैले केही समय पर्खिनु, केही दिन पर्खिनु तपाईहरूका लागि राम्रो होला। आज प्रयत्न चाहिँ गरिराख्नुपर्छ, कुनै न कुनै एउटा सानातिना काममा भए पनि आफूले मेहनत गरिराख्नुपर्छ, ज्यादा खटिराख्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। र आज आफ्नो व्यवहारले अरूको विश्वास जित्नका लागि अलिकति ज्यादा आफू लचिलो बन्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। बाणीमा कन्ट्रोल गरेर आफू सानो बनेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज प्रवास क्षेत्र भने तपाईहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ, तर पनि बिल्कुल नयाँ व्यक्तिहरूलाई छिटो विश्वास गरिहाल्नु चाहिँ राम्रो पनि नहोला। आर्थिक कारोबारहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने, कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने विशेष होस पुर्याउनुपर्छ। आजको दिनमा घर घडेरी जग्गा जमिनसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा ध्यान दिनुपर्छ। तर कृषि क्षेत्रमा खटेर तपाईहरूले व्यवसाय गर्दै हुनुहुन्छ, कृषि व्यवसायी तपाईहरू हो भने सामान्य चाहिँ तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन पनि हो। र पशुपालन आदिका क्षेत्रबाट भने आम्दानी गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा माताको साथ र सहयोग तपाईहरूले लिनुपर्छ। आज तपाईहरूले चाहिँ पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने केही हदसम्म राम्रो हुँदै हुँदै जान्छ। र राशि अनुसार चाहिँ उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा आफूले ज्यादा समाजसेवा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्रतिस्पर्धीहरू चाहिँ ज्यादा आफूमाथि हाबी हुन सक्ने सम्भावना रहन्छ। राजनीतिक क्षेत्रलाई आफूले सुधार गर्नुपर्छ, आफूले बनाएका योजनाहरूलाई परिवर्तन गर्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। विशेषतः आजको दिनमा तपाईहरूले चाहिँ अलिकति गृहिणी वर्गले घरका काम धन्दामा खट्नु पर्ला। छात्र छात्रा आदिले ज्यादा मेहनत गर्नुपर्ने दिन देखिएको छ। र विशेष तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि सतर्क रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्ट देवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा विभिन्न अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। परिस्थिति अनुसार आफूले परिस्थितिलाई बुझेर अगाडि बढ्नुपर्छ, अहिलेको समयलाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चाहिँ चन्द्रमाबाट पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजन आदिको आनन्द तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना पनि देखिन्छ। देखिनलाई आजको दिनमा आज विगतका गल्ती कमी कमजोरीलाई पनि तपाईहरूले सुधार गर्न सक्नुहुनेछ र पहिले पहिले आफूले केही सफलताहरू आर्जन गर्नुभएको थियो, सफलता हासिल गर्नुभएको थियो भने त्यसलाई सम्झिएर आजको दिनमा काम गर्नका लागि अझ तपाईहरू चाहिँ ऊर्जाशील बन्न सक्ने, तपाईहरूलाई हौसला मिल्न सक्ने सम्भावनाहरू पनि देखिएको छ।
घरिघरि तपाईहरूको मन खुसी हुन सक्ने दिन पनि हो। आज तपाईहरूलाई अभिप्रेरित गर्ने व्यक्तिहरू पनि प्रशस्त हुन सक्ने सम्भावना रहन्छ, तर घरिघरि तपाईहरूमा अलिकति अहम भाव बढ्छ कि रिस राग बढ्छ कि यसलाई कन्ट्रोल गर्नुभयो भने मात्र आफू विवादित विषयमा मुसिनु नपर्ला, नत्र कता कता आफू विवादमा परिन्छ कि यसमा पनि विचार चाहिँ पुर्याउनुपर्छ। आज बिछोडिएका परिजनसँग भेटघाट हुन सक्ने सम्भावना पनि देखिएको छ। यदि नजिक नजिक हुनुहुन्छ भने र टाढा हुनुहुन्छ भने पनि केही वार्तालापहरू चाहिँ होला। आज विगतका चाहिँ कुनै पनि समस्याहरूलाई तपाईहरूले हल चाहिँ गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले कुनै न कुनै एउटा साना साना कामहरूमा लागि परिराख्नु पर्ने दिन पनि हो। कतै भ्रमणका लागि चाहिँ तपाईहरूको मन लालाहित बन्छ कि भन्ने खालको दिन पनि हो। आजको दिनमा अलिकति तपाईहरूमा एकोहोरोपना बढ्छ कि बेलुकाको समयमा भन्ने खालको दिन पनि देखिएको छ। आज दाजुभाइ आदिको सरसल्लाहलाई मानेर अगाडि बढ्नुपर्छ, आफन्त आदिको सुझाव र सल्लाहलाई मान्दै अगाडि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। सामाजिक सञ्जाल आदिमा तपाईहरूले काम गर्दै हुनुहुन्छ, मिडिया जस्ता क्षेत्रहरूमा तपाईहरूले प्रस्तुति गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा आफूले सचेत हुनुपर्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा आफूले कुनै पनि कामहरूमा जग बसाउने मौका प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज तपाईहरूले चाहिँ अध्ययनका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ अथवा अध्यापनका सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आफ्ना कमजोरीहरूलाई सुधार गर्न सक्नुहुनेछ। व्यवसायका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि कता हो कता धेरै ठुलो लाभ त नहोला, तर पनि आफूलाई सामान्यत राम्रो हुन्छ भन्ने खालको दिन आज पनि देखिन्छ। आज प्रेममा अविश्वासका वातावरणहरू कमी हुन सक्छ, अरूलाई छिटो आफूले विश्वास गर्न सक्ने सम्भावना देखिएको छ र आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गरेको राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ राशि अनुसार पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना चाहिँ अधिकाधिक रहन्छ। कर्मचारी वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान गणेश, कार्य सिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आज नयाँ नयाँ मित्रहरूसँग तपाईहरूको परिचय हुन सक्छ, नयाँ साथीहरू तपाईहरूले बनाउन सक्ने सम्भावना देखिन्छ भने आजको दिनमा समाजमा तपाईहरूको अलिकति केही न केही प्रतिष्ठा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आत्मीय मित्रका साथ सुमधुर सम्बन्ध स्थापना गर्न सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहने दिन पनि हो विशेषतः आजको दिनमा। त्यसैले द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था चाहिँ हो। सानो प्रयत्नले ठूलो कामहरू बन्न सक्ने दिन पनि देखिएको छ र सानातिना प्रयत्नहरू चाहिँ आफूले गरिराख्नुपर्ने अवस्थाहरू पनि देखिन्छ तपाईहरूका लागि पनि। आज सफलताले उत्साह जगाउन सक्ने दिन पनि तपाईहरूका लागि हो। कुनै पनि नयाँ कामहरूको थालनी गर्ने सोचमा हुनुहुन्छ भने केही योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला। यो भयो भने पछि आफूले पछुताउनु नपर्ला, तर तपाईहरूले यसरी अगाडि बढ्नुहुन्न भने चाहिँ कहीँ न कहीँ समस्यामा परिएला। फेरि आज बन्द व्यापार र कृषि क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि चाहिँ केही हदसम्म राम्रो नै दिन मान्न सकिन्छ। अब अहिलेको समयलाई पनि विचार पुर्याउनुहोला। प्रतिस्पर्धीलाई आफूले किनारा लगाउन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले मनपर्ने भौतिक साधन आदिको प्रयोग गर्न सक्ने दिन अथवा भौतिक साधन जोड्न सक्ने दिन पनि देखिएको छ। परिवारजनको साथ पनि तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा स्वदेशमै हुनुहुन्छ भने पनि तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गरेर अगाडि बढ्दा अथवा प्रवास क्षेत्रमै रहेर त्यहाँ दैनिक काममा खटिरहँदा पनि राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। आज बुद्धिमत्तापूर्वक गरिएको काममा भने आफूले हार खानु नपर्ला। असहज परिस्थितिलाई पनि आफूले सहज बनाउन सक्ने सम्भावना चाहिँ देखिएको छ र स्वादिष्ट भोजन आदि ग्रहण गर्न सक्ने दिन पनि देखिन्छ अथवा स्वादिष्ट भोजन ग्रहण गर्नका लागि चाहिँ तपाईहरूको मन लालायित हुन सक्छ। आज तपाईहरूले चाहिँ अलिकति गृहिणी वर्गले घरका कामधन्दामा चाहिँ व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पनि अन्य दिन जस्तो तपाईहरूलाई पूर्ण तनाव नै पर्छ भन्ने खालको दिन चाहिँ होइन। बेलुकाको समयमा अलिकति ज्यादा आफूले घर परिवारका सदस्यहरू चाहिँ सम्झाउनु चाहिँ पर्ला। आज घिउ कलरको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरुका लागि हो। यसरी अगाडि बढ्नुहुन्छ भने केही हदसम्म राम्रो हुनेछ। आज दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने राशि अनुसार तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि हो। विद्यार्थी वर्ग आदिका लागि आजको दिन राम्रो नै मान्न सकिन्छ, त्यस्तो साह्रो खराब छैन। अनि तपाईहरु चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरुलाई दिन राम्रो हो। आफ्नो चाहिँ जीवन साथीसँग तपाईहरु रमाउन सक्ने दिन हो। आफ्नो चाहिँ नजिकका साथीहरूसँग तपाईहरु रमाउन सक्ने दिन हो। कर्मचारी वर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रलाई पनि केही हदसम्म सुधार गर्न सक्ने दिन चाहिँ देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता लक्ष्मी माता। कार्य सिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज हिम्मतले काम बनाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूले सानातिना कामहरूमा अगाडि बढिराख्नु पर्ने दिन पनि हो। विशेषतः आफूले अलिकति ज्यादा दौडधुप गर्नु पर्ला, मेहनत गर्नु पर्ला, तर पनि आत्तिनु चाहिँ हुँदैन। तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले गर्दा तपाईहरू आज अलिकति ऊर्जावान बन्न सक्ने दिन पनि हो। तपाईहरूप्रति ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले आज नलाभ भन्ने फल प्रदान गरिरहेको अवस्था पनि हो। सानोतिनो प्रयत्नले पनि ठुलै फाइदा आफूलाई हुन सक्ने सम्भावना देखिन्छ। आज आकस्मिक आफूलाई लाभ पनि हुन सक्ला। दीर्घकालसम्म फाइदा हुने कुनै पनि कामहरू प्रारम्भ गर्ने सोचमा हुनुहुन्छ अथवा प्रारम्भ गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। उपलब्धिले थप उत्साह तपाईहरूलाई जगाउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूको बोलीको भरमा काम सम्पादन हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूमा तर्क वितर्क गर्न सक्ने क्षमतामा पनि वृद्धि हुन सक्छ। आज तपाईहरूले चाहिँ मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आफूले विगतमा चाहिँ कुनै पनि सफलता आदिलाई आर्जन गर्नुभएको थियो, सफलता हासिल गर्नुभएको थियो भने त्यसको स्मरण आजको दिनमा ज्यादा हुन सक्ने सम्भावना देखिएको छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय उत्कृष्ट मान्न सकिन्छ। तपाईहरूलाई सकारात्मक नतिजा चाहिँ मिल्न सक्छ भन्ने खालको दिन हो। आज तपाईहरूले चाहिँ अलिकति कन्भिन्स गर्ने पावर पनि आफूमा बढेको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। सृजनात्मक कामबाट सकारात्मक नतिजा तपाईहरूले निकाल्न सक्ने दिन पनि हो। कलात्मक कामबाट पनि लाभ हुन सक्ने सम्भावना देखिएको छ। गीत सङ्गीत आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, विभिन्न चलचित्र आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय राम्रो हो। नयाँ नयाँ फरक फरक विषयवस्तुमा आफूले भूमिका निर्वाह गर्नुपर्ने दिन देखिएको छ। प्रेमी प्रेमिकाका लागि समय राम्रो हो। तपाईहरूका पनि केही न केही इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ अथवा विचारहरू मिल्न सक्छ। आजको दिनमा एकअर्कालाई बुझ्न सकिन्छ भन्ने खालको दिन पनि देखिन्छ भने विद्यार्थी वर्ग आदिले आजको दिनमा केही नयाँ ज्ञानका लागि अगाडि बढ्नुपर्ने, केही सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। घरिघरि तपाईहरूमा चाहिँ रिस राग पनि बढ्न सक्छ। यसमा कन्ट्रोल गर्ने र अगाडि बढ्नुहोला। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढिरहँदा प्रवास क्षेत्र पनि तपाईहरूका लागि राम्रो रहन्छ। अनि राजनीतिक क्षेत्रमा पनि सकारात्मक हिसाबले अगाडि बढ्दै हुनुहुन्छ भने सबैलाई तपाईहरूले समेट्न सक्ने सम्भावना रहनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु राशि अनुसार चाहिँ राम्रो हुनेछ। आजको दिनमा कर्मचारी वर्ग आदिका लागि पनि खासै खराब दिन होइन र घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि केही प्रसन्न रहन सक्छन् कि भन्ने खालको दिन चाहिँ देखिएको छ। समग्रमा दिन नराम्रो होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज टाढाका व्यक्तिहरूलाई छिटो आफूले विश्वास गर्न सकिएला, तर आफ्नै नजिकका व्यक्तिहरूलाई छिटो विश्वास गर्न अलिकति कठिन हुन्छ कि भन्ने खालको दिन पनि हो र आफन्तैहरूबाट आफूले अलिकति बचेर अगाडि बढ्नुपर्छ। आफूले कुनै पनि कामहरू गर्दा तपाईहरूको कुरा काट्न सक्छन्, अलिकति तपाईहरूको चाहिँ ईर्ष्या आफ्नैहरूले चाहिँ गर्न सक्ने सम्भावना पनि देखिएको छ अथवा यस्तो भान तपाईहरूलाई पर्न सक्छ। तर बिस्तारै समय सुधार हुन्छ, आफू मजबुत बन्न सकिन्छ। अरूका विषयमा आफूले चासो नदिने, आफ्नो काममा लागि परेर अगाडि बढ्ने गर्नुहोस्, तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज स्वदेशमा रहनेहरूलाई भन्दा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूलाई केही राम्रो हुन सक्छ कि भन्ने खालको दिन पनि हो। दैनिक काममा खटिरहने व्यक्तिहरूका लागि खासै खराब दिन त होइन, तर अचानक आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई बन्द गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आर्थिक सङ्कटको निवारणका लागि आफूले अलिकति ज्यादा तल्लीन हुनुपर्ने, मेहनती बन्नुपर्ने दिन पनि देखिएको छ। समय र नियमको अनुशासनलाई उल्लङ्घन नगरिकन तपाईहरूले कुनै पनि काममा अगाडि बढ्नुपर्छ अनि मात्र राम्रो हुन्छ। अलिकति ज्यादा प्रतिस्पर्धा गर्नुपर्ला, शत्रुहरू सक्रिय हुन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा आँटेका ताकेका काममा अलिकति आफूले गोप्य तरिकाले अगाडि बढ्नुपर्छ। अरूलाई छिटो सुनाउने, आफूले बनाएका चाहिँ कुनै पनि योजनाहरूलाई सार्वजनिक गर्ने काम चाहिँ नगर्नुहोला आज, नत्र छरछिमेकमा पनि अलिकति केही असमझदारीहरू बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले टाढाका मित्रहरूबाट केही निम्तो ग्रहण गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज प्रेमी प्रेमिकाका बीचमा पूर्ण विश्वासको वातावरण बन्छ भन्न सकिँदैन। आज तपाईहरूमा साना साना कुराहरूमा चाहिँ चित्त नबुझ्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूले चाहिँ अलिकति आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ अथवा बिल्कुल नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ भने सचेत रहनुपर्छ। कृषक वर्ग आदिका लागि खासै खराब दिन त होइन, तर पनि कतै चोटपटकहरू लाग्न सक्छ। आजको दिनमा ज्यादा हतार गर्दा एउटै कामलाई दोहोर्याउनु पर्ने, तेर्याउनु पर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। आज छात्र छात्रा आदिले अलिकति ज्यादा पठन पाठनमा ध्यान केन्द्रित गर्नै पर्छ। ज्यादा तपाईहरूको गीत सङ्गीत आदिमा, बाह्य विषयवस्तु आदिमा चाहिँ ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा केही पठन पाठनमा चाहिँ प्रभाव पर्छ कि भन्ने खालको दिन पनि हो। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढिरहँदा चाहिँ केही हदसम्म समय सुधार भएको तपाईहरूले महसुस गर्नुहुन्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिनमा शत्रु पक्ष अलिकति वृद्धि हुन्छन् कि तपाईहरूले यसमा होस पुर्याउनुहोला। गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूलाई ज्यादा आफूले सम्झाइरहनु पर्ने अवस्था आउन सक्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि। इष्ट देवता धर्मराज। कार्य सिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा लगनशील बन्नुपर्छ। आफूले फाइदा लिन सक्ने दिन देखिएको छ र फाइदा हुने काम प्रारम्भ गर्न सक्ने सम्भावना पनि देखिएको छ। यदि योजनाबद्ध तरिकाले अगाडि तपाईहरू पनि बढ्नुहुन्छ भने केही हदसम्म चाहिँ राम्रो हुन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा बसिरहेको अवस्था पनि हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। व्यावसायिक काममा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने अहिलेको समय र परिस्थिति अनुसार तपाईहरूले अगाडि बढ्नुहोला। सामान्य डर र त्रास तपाईहरूमा रहन सक्छ, तर पनि सामान्य आफूले खटेका कामहरूबाट लाभ लिन सक्नुहुन्छ। व्यवसायमा अगाडि बढिरहँदाखेरि पनि भन्ने खालको दिन चाहिँ देखिन्छ। आज खास गरी तपाईहरू कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ भने ज्यादा लगनशील बन्नुपर्ने दिन पनि हो, तर लगनशीलता अनुसार तपाईहरूलाई राम्रो हुन सक्छ। साझेदारी र सट्टापट्टाका काममा पनि केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको दिन हो आज।
आर्थिक कारोबार आदिलाई सुधार गर्न सक्ने दिन पनि देखिएको छ। सामान्यतया ऋणपान गरेरै दैनिक गुजारा चलाउनु पर्छ भन्ने खालको दिन होइन। यसको मतलब आज नयाँ जिम्मेवारीहरू आफूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। श्रमिक वर्ग आदिका लागि दिन राम्रो हो। श्रमको उचित मूल्य प्राप्त हुन सक्ने सम्भावना रहन्छ। यदि तपाईहरू काममा खटिराख्नु भएको छ भने यो फल मिल्न सक्छ। र पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। विभिन्न भौतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्ने, स्रोत साधन आदिलाई जुटाउन सक्ने सम्भावना पनि देखिएको छ। आज प्रसन्नता पनि तपाईहरूलाई मिल्न सक्ने दिन देखिएको छ र प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही हदसम्म समय चाहिँ राम्रो नै मान्न सकिन्छ। तपाईहरूले पनि दैनिक गरेका कामबाट खुसी महसुस गर्न सक्ने सम्भावना देखिन्छ। एक्कासी तपाईहरूको अलिकति मन भकानिन सक्ने सम्भावना पनि देखिन्छ। बेलुकाको समयमा अलिकति ज्यादा आफू भावुक बनिन्छ कि भन्ने खालको दिन पनि रहने चाहिँ छ। बेलुकाको समयमा अलिकति ज्यादा तपाईहरूले बोलीमा चाहिँ लापरवाही गर्न हुँदैन। आफूले विशिष्ट व्यक्तिहरूसँग बोल्दा अलिकति ज्यादा आफू संयमी बन्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना अधिकाधिक रहन्छ र विशेषतः तपाईहरूको राशि अनुसार पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु चाहिँ अधिकाधिक राम्रो हुन्छ। आज गृहिणी वर्ग आदिका लागि खासै खराब दिन होइन। तपाईहरूले गरेका काम धन्दाबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। कर्मचारी वर्ग आदिका लागि समय राम्रो नै मान्न सकिन्छ। स्टुडेन्ट आदिले पठन पाठनमा केही न केही लागि पर्न सक्ने सम्भावना रहन्छ। कुनै न कुनै माध्यमद्वारा ज्ञान लिने प्रयत्न गर्नु चाहिँ तपाईहरूका लागि राम्रो हुनेछ। प्रेमी प्रेमिकाका लागि आजको दिन राम्रो मान्न सकिन्छ। खास गरी तपाईहरूले सन्तति आदिका समस्यामा अलिकति खट्नु पर्ला अभिभावक वर्गले। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज आफूले अलिकति आफ्ना कार्यक्षेत्रमा ज्यादा लगनशील हुनु पर्ला, तर पनि प्रतिष्ठित काम गरेर धेरैको मन तपाईहरूले लोभ्याउन सक्ने सम्भावना देखिएको छ। आफ्नो क्षेत्रमा आफूले प्रभुत्व जमाउन सकिन्छ, अरूले हस्तक्षेप गर्न सक्दैनन् भन्ने खालको दिन देखिएको छ। आज दिगो फाइदाका लागि आफूले कतै लगानी पनि बढाइन्छ कि भन्ने खालको दिन पनि हो। केही योजना बनाएर अगाडि बढ्नु भएको छ भने राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। यसको मतलब गरिएका कामको राम्रो मूल्याङ्कन प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्ग आदिले पनि लगनशील हुनुपर्छ। लगनशीलताले प्रसिद्धि तपाईहरूलाई दिलाउँछ भन्ने खालको दिन हो। कीर्तिमानी काम गर्ने समय हो। विशिष्ट व्यक्तिहरूसँग मित्रताको हात तपाईहरूले अगाडि बढाउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुँदै हुँदै जान सक्ने सम्भावना चाहिँ रहनेछ। आज तपाईहरूले पठन पाठन आदिमा ज्यादा ध्यान केन्द्रित गर्नुपर्ने अवस्था देखिएको छ। पारिवारिक जमघटको माहौल बन्न सक्छ। स्वादिष्ट भोजनप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आज राम्रै खाउँ राम्रै लगाउँ भन्ने सोच तपाईहरूमा आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। आज पति पत्नी बीचको सम्बन्ध पनि केही सुदृढ हुन सक्ने सम्भावना देखिएको छ। माया प्रेमको गाँठो पनि कसिलो हुन सक्ने दिन हो तपाईहरूका लागि। आजको दिनमा तपाईहरूले चाहिँ सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा परोपकारका काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय खासै खराब चाहिँ होइन। आज धर्म कर्मप्रति ज्यादा तपाईहरूको आस्था रहन सक्छ। गाडी भूमि आदिबाट तपाईहरूले केही लाभ लिन चाहनुहुन्छ भने समय केही हदसम्म राम्रो मान्न सकिन्छ। आफूले केही ठेक्कापट्टा आदि गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय खासै खराब चाहिँ होइन। आज तपाईहरू प्रेमी प्रेमिकाका बीचमा भएका केही समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरका कामधन्दा आदिमा खटिराख्नु भएको छ भने पनि तपाईहरूलाई केही हदसम्म सुख र सन्तोष मिल्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा सन्तति आदिका समस्यालाई हल गर्न अभिभावक वर्ग ज्यादा तल्लीन हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरुमा अलिकति ज्यादा जिम्मेवारी चाहिँ बढ्न सक्छ। ध्वासे रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अझ केही हदसम्म तपाईहरुलाई राम्रो हुन सक्छ। अनि राशि अनुसार चाहिँ दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु चाहिँ तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनमा विशेष तपाईहरुले चाहिँ विद्यार्थी वर्गले चाहिँ कुनै न कुनै नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला, राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले ज्यादा तपाईहरुले चाहिँ अलिकति सचेत भएर अगाडि बढ्नै पर्छ। तपाईहरुले ज्यादा आत्तिने काम गर्नु हुँदैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमि देवी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज उपलब्धिमूलक काम गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। विशेषतः विशिष्ट व्यक्तिहरूबाट चाहिँ तपाईहरूलाई साथ र सहयोग मिल्न सक्ने दिन पनि हो। आफूले चाहिँ अलिकति केही न केही आफ्ना काम काज आदिमा ज्यादा तल्लीन हुनुपर्ने, ज्यादा मेहनती बन्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज नवम भावमा भाग्य भावमा बसिरहेको अवस्था पनि हो। आज तपाईहरूले काम गर्दाखेरि अलिकति ज्यादा सोचेर चाहिँ गर्नुहोला, राम्रो परिणाम प्राप्त हुन सक्छ। भाग्योन्नतिका लागि केही समय चाहिँ सुदृढ चाहिँ मान्न सकिन्छ। त्यही अनुसार आफूले लगनशील पनि बन्नुपर्छ। अहिलेको समय र परिस्थितिलाई पनि बुझेर अगाडि बढ्नै पर्छ। कता हो कता आफूले चाहे भन्दा ज्यादा लाभ त नहोला, तर पनि दैनिक गुजारा चलाउनका लागि पूर्ण हम्मे हम्मे पनि पर्दैन। एउटै कामबाट दोहोरो लाभ लिनका लागि अगाडि बढ्दै हुनुहुन्छ अथवा एउटै समयमा दुईटा काम बनाउन अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरू असफल चाहिँ बन्नु नपर्ला। आज दीर्घकालिक चाहिँ विशेष योजनाहरू कार्यान्वयन गर्न सक्ने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज सामाजिक र परोपकारी काममा मन जान सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। धार्मिक कुनै पनि कृत्यहरूमा अभिरुचि बढ्न सक्ने दिन तपाईहरूका लागि हो र सामाजिक काममा पनि तपाईहरू सहभागी बन्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ र मद्दत लिन चाहने व्यक्तिहरूलाई तपाईहरूले मद्दत गरेर अगाडि बढ्नुहोला, तपाईहरूलाई नै राम्रो हुँदै जान्छ। आफ्नो संस्कार र संस्कृति आदिको जगेर्ना गर्नका लागि तपाईहरूको अहम भूमिका रहन सक्छ, तपाईहरूको भूमिका महत्त्वपूर्ण बन्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले सम्मानजनक जिम्मेवारी वहन गर्नुपर्ने अवस्था त आउन सक्छ। विशेषतः यो स्थितिहरू तपाईहरूलाई चाहिँ रहन सक्छ भन्ने हो र आज तपाईहरू चाहिँ अलिकति पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरूलाई चाहिँ केही न केही शुभ फल मिल्न सक्ने सम्भावना चाहिँ रहनेछ। अनि पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने राशि अनुसार केही हदसम्म राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा पठन पाठन आदिमा छात्र छात्रा आदिले केही लाभ लिन सक्ने दिन हो। तपाईहरूले ज्यादा आत्तिनु चाहिँ हुँदैन, डराउनु चाहिँ हुँदैन। सामान्य डर र त्रास त रहला, तर पनि यसमा तपाईहरूले ज्यादा वास्ता नगर्नुहोला। आफूले गर्नुपर्ने मुख्य काम के हो त्यसैमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला, राम्रो हुँदै जान्छ। प्रवास क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ र प्रवास क्षेत्रमै बसेर दैनिक काममा खट्ने व्यक्तिहरूले केही न केही आफूलाई खुसी महसुस चाहिँ गर्न सक्नुहुनेछ। आज गृहिणी वर्ग आदिले पनि आफ्ना काम धन्दा आदिमा ध्यान पुर्याउन सक्ने दिन हो। आज प्रेमी प्रेमिकाका बीचका समस्याहरू हल हुन सक्ने सम्भावना रहन्छ, यानि कि तपाईहरूका कुराहरू मिल्न सक्छ। केही हदसम्म तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको दिन हो र आज तपाईहरूले चाहिँ अलिकति कर्मचारी वर्गले ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। राजनीतिक क्षेत्र राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा काम गर्दा सोचे भन्दा राम्रो परिणाम प्राप्त हुन्छ भन्न अलिकति गाह्रो छ आजको दिनमा। विशेषतः तपाईहरूले चाहिँ सङ्कट व्यवस्थापनका लागि ज्यादा खट्नुपर्ने, मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। केही आफूमा कमी कमजोरीहरू देखा पर्न सक्छ जसले आफूलाई केही चिन्ता बढाउँछ कि भन्ने खालको दिन पनि हो। स्वास्थ्यमा ज्यादा आफूले ध्यान दिनुपर्ने दिन देखिएको छ। आहार विहारमा ज्यादा ध्यान नदिँदा दिनभरि त वास्ता नहोला, तर अलिकति बेलुकाको समयमा गएर चाहिँ आफूलाई केही पीडा भएको महसुस हुन सक्छ। हुन त आज तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने सामान्य राम्रो नै दिन मान्न सकिन्छ। तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही रुपैयाँ पैसाहरू खर्च त गर्नु पर्ला, तर पनि तपाईहरूलाई केही खुसी मिल्न सक्ने सम्भावना रहनेछ। तर स्वदेशमा बसेर वैदेशिक प्रयोजनका केही कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूको मेहनत ज्यादा पर्न सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आठौं भावमा चन्द्रमा रहे पनि अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा आज तपाईहरूलाई नयाँ काममा हात हाल्नु त हानिकारक हुन्छ, तर गर्दै भन्दै आइरहेका कामहरूलाई निरन्तरता दिनु भने फाइदाकारक हुन सक्छ। आजको दिनमा मेहनत गरे पनि अन्त्यमा चाहिँ अलिकति कता कता आफूलाई दिगदारीपनाहरू आफ्ना कामहरूबाट चाहिँ पर्न सक्ने सम्भावनाहरू रहन्छ अथवा थोरै दिगदारीपन तपाईहरूमा बढ्न सक्छ। कामहरू नबन्नाले दिक्क लाग्न सक्ने सम्भावनाहरू पनि रहनेछ। दिनको अन्त्यतिर मनमा निराशा र वैराग्यका भावहरू मडारिन सक्ने सम्भावना रहनेछ। अब तपाईहरूले विशेष त के गर्नु पर्यो भने गोप्य तरिकाले अगाडि बढ्नुपर्छ। कुनै पनि योजना बनाउनु भएको छ, कुनै पनि काम थाल्ने सोचमा हुनुहुन्छ भने छिटो अरूलाई नसुनाउनु होला। अरूलाई सुनाउनु भयो भने चाहिँ आफू लज्जाको पात्र बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज साथीभाइ आदिले सहयोग नै गर्दैनन् भन्ने खालको दिन त होइन, तपाईहरूलाई सामान्य सहयोग त दिन सक्छन्, तर स्वार्थका लागि उनीहरू चाहिँ तपाईहरूबाट चाहिँ केही फाइदा लिनका लागि चाहिँ लागि पर्न सक्ने सम्भावना पनि देखिएको छ। आज हलुका कालो रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने केही हदसम्म तपाईहरूलाई फाइदा मिल्न सक्ने सम्भावना रहनेछ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्न सक्नुहुन्छ। आज तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने चाहिँ निकै सतर्क रहनुपर्छ र कृषक वर्ग आदिका लागि समय खराब त होइन, तर आज तपाईहरूले चाहिँ हात हतियार आदिको प्रयोगमा विशेष सतर्क रहनुपर्छ। कृषि व्यवसाय आदिका लागि भने सामान्य दिन राम्रो हो, चोटपटकबाट चाहिँ बच्नुपर्छ आजको दिनमा भन्ने हो। आज तपाईहरू विद्यार्थी वर्ग आदिले पनि कडा मेहनत गर्नुपर्छ। आफूले चाहिँ पठन पाठनमा अगाडि बढिरहँदा अलिकति ध्यान केन्द्रित गर्न सक्नुहुन्न कि भन्ने खालको दिन पनि देखिएको छ। कर्मचारी वर्गले सतर्क रहनुपर्छ। आज कसैले फसाउन सक्छन्, आरोप प्रत्यारोपहरू सहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। गृहिणी वर्ग आदिका लागि सामान्य दिन राम्रो भए तापनि बेलुकाको समयमा अलिकति कचकच घर परिवारको सदस्यको सुन्नु पर्ला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज समयमा कामहरू सकिन सक्छ। आफूले अलिकति ज्यादा लगनशील बनिरहँदा र आफ्नो क्षेत्रमा तपाईहरूले अलिकति ज्यादा मेहनत पनि गर्नै पर्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। कर्म गरेर भाग्यमा वृद्धि गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको जीवनशैलीमा परिवर्तन आउन सक्ने सम्भावना पनि देखिएको छ। अरूले हेर्ने दृष्टिकोण तपाईहरूप्रतिको केही न केही सकारात्मक पनि बन्न सक्छ कि भन्ने खालको दिन हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहने देखिन्छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। प्रेम वा मित्रताको बन्धन कसिन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आँट र हिम्मत तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। प्रियजनसँगको भेटघाटले तपाईहरूको दिन रमाइलो बन्न सक्छ। सबैसँग हाँसी खुसी अगाडि बढ्ने सोच तपाईहरूमा आउँछ र यसरी अगाडि बढ्दा तपाईहरूलाई पनि राम्रो हुँदै जान्छ। दाम्पत्य जीवन पनि केही रमाइलो बन्न सक्ने सम्भावना देखिएको छ। नयाँ नयाँ ज्ञान तपाईहरूले सिक्न सक्ने सम्भावना रहनेछ। कोही पनि व्यक्तिहरूको मन आफूले चोर्न सकिन्छ कि, कोही पनि व्यक्तिहरूको महत्त्वपूर्ण कुराहरू आफूले फुत्काउन सकिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा कुनै पनि काममा अगाडि बढिरहँदा हतार चाहिँ नगर्नुहोला। सुस्त तरिकाले अगाडि बढ्नुहोला, सभ्य तरिकाले अगाडि बढ्नुहोला, नियम र अनुशासनको पालना गर्नुहोला, राम्रो हुन्छ। व्यवसायमा सामान्य लाभ मिल्न सक्छ, धेरै ठुलो लाभ त होइन, तर पनि आफूले आफ्ना गुजाराहरू चलाउन सकिन्छ। आज तपाईहरूले विभिन्न भौतिक साधनहरू जुटाउन सक्ने सम्भावना पनि देखिएको छ। धेरैको मन लोभ्याउन सक्ने सम्भावना पनि आजको दिनमा देखिएको छ। आज तपाईहरू कृषक वर्ग हुनुहुन्छ, पशुपालनका क्षेत्रमा हुनुहुन्छ, खटिराख्नु भएको छ, मेहनती हुनुहुन्छ भने तपाईहरूलाई कसैले पनि दबाउन सक्दैन। आजको दिनमा शत्रु पक्ष आफै कमजोर भएर जान्छन् भन्ने खालको दिन देखिएको छ। केही हदसम्म लाभ मिल्न सक्छ। यसको मतलब आज तपाईहरूले चाहिँ पैतृक धन सम्पत्ति आदिको उपयोग गर्न चाहनुहुन्छ अथवा माताको सहयोग लिन चाहनुहुन्छ अथवा विपरीत लिङ्गी आदिबाट सहयोग लिएर कुनै पनि कामहरू बनाउन चाहनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले खास गरी सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ र तपाईहरूले राशि अनुसार पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु चाहिँ उचित हुन्छ। आजको दिनमा स्टुडेन्ट आदिले पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्ने दिन हो, राम्रो लाभ लिन सक्ने दिन हो। आजको दिनमा विशेषतः अरूलाई परिचालन गरेर आफ्नो कामबाट तपाईहरूले लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा धार्मिक बन्नुपर्छ। गृहिणी वर्गले लाभ लिन सक्छन्। प्रेमी प्रेमिकालाई पनि खासै खराब दिन होइन आजको दिनमा र कर्मचारी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्छन्। राजनीतिक क्षेत्रलाई सुधार गर्ने प्रयत्न गर्नुहोला, राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि रहनेछ। इष्ट देवता शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुर समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री।